गरी यो वन क्षेत्र हो र वन क्षेत्र वरपर रहेका विपन्न समुदायका महिलाहरूलाई यसले आय आर्जन गर्नमा उल्लेखनीय भूमिका निर्वाह गरेको छ। जस्तो यहाँको बाँसहरू लगेर डोका, डाला, थुन्से, मान्द्राहरू जस्ता चिजहरू बनाइन्छन्, जुन महिलाहरूले गर्न सक्ने कामहरू हुन् र त्यस्ता कामहरू गरेर त्यसबाट अतिरिक्त आय आर्जन गरेर उनीहरूलाई जीवनयापनमा सजिलो पुगेको छ। बाँसजन्य सामग्रीहरू हलुका हुने हुँदा यसमा काम गर्नलाई महिलाहरूलाई सजिलो हुन्छ। उनीहरूले यसमा बाँसजन्य कामहरू गरेर आय आर्जन गरेका हुन्छन् र उनीहरूले समाजमा आफ्नो प्रतिष्ठित भूमिका निर्वाह गर्न सजिलो हुन्छ। र यो बाँसबाट बनाइएका घरहरू एउटा भूकम्प प्रतिरोधी समेत हुने हुँदा र यो बाँस चाहिँ हाम्रो दैनिक जीवनको अति महत्त्वपूर्ण विषय बनेको छ।
हजुर, पहिले अब हामीलाई केही थाहा थिएन। पहिलेबाट त्यस्तो बाँस रोपन ओर्ने यस्तो उस्तो केही थिएन। यहाँ चौरी थियो, वहाँनिर सरहरू आउनुभयो अभियान नेपालबाट।
यो बाँस रोप्नुभन्दा पहिला अगाडि चाहिँ अब नरोपेको समयमा चाहिँ अब यहाँको बाली पनि खान नपाउने, जस्तै हामीले यहाँ नगदै आफ्नो ठाउँमा त बाली लायौँ, खान पाउँदैनौँ।
होइन, यसलाई बेचेर अब बाँसैबाट पनि नगदहरू चाहिँ आएर चाहिँ घर व्यवहार सजिलो भएको छ। अनि अब बाढी पीडित भनौँ, भूकम्प पीडित भनौँ होइन, सामाजिक क्षेत्रमा पनि यो आफूले सहयोग गर्न सक्ने अवस्था आएको छ। र यसबाट अब मुढाहरू बुनेर पनि अलिअलि सिपमूलक तालिमहरू लिएर पनि आय आर्जन गरिराखेका छौँ हामीहरूले चाहिँ।
हामीहरूलाई चाहिँ भरिसक यहाँ अझै राम्रो होस् होइन, हामीहरूले तालिम पाऊँ, अझै हामीहरूले चाहिँ यहाँभन्दा पनि हामीहरूले अझै बढेर हामीहरूका छोराछोरीहरूलाई पनि राम्रो बनाउन सके।
भावी योजनामा चाहिँ अब संस्थाले अझै केही कुराहरूमा चाहिँ अब आशावादी नै छौँ र यसलाई चाहिँ व्यवस्थित अझै गरेर लगेर।
अब पहिला त अनि अब बनाइँदैन थियो नि, यस्तो नाङ्लो डालो बनाइँदैन थियो, जानिँदैन पनि थियो। अब बिहा गरिकनै सिकेको। त्यो त आफूले काम गर्ने भएपछि त अब यो यति बनाएर यति गर्छु, अब यति बनाउँदा यति पैसा हुने रहेछ भन्ने हुन्छ, गरिहालिन्छ नि, राम्रै हुन्छ आफूले गर्दा। अब फाइदा हुँदो रहेछ अनि त्यही भनेर। अब अरू काम गर्नु सकिँदैन, यो भने बसी बसी गर्नु पाइयो, यसो पैसा पनि देख्नु पाइने भनेर नि।
हामी चाहिँ खेती किसान गर्थ्यौँ यताको साइडमा, अनि पछिबाट हामीले पेसा जान्यौँ, अब दुःख सुख अब यस्तै गरौँ भनेर गर्ने थाल्यौँ हामीले। त अब श्रीमान श्रीमती मात्रै गर्छौँ है, नानीहरू स्कुल जान्छन्, अब नानीहरूको भविष्य त बिगारिदिनु भएन, नानीहरू स्कुल जान्छन्, हामी दुईजना मात्रै गर्छौँ श्रीमान श्रीमतीहरू।
पहिला अब खेती नै गरिन्थ्यो अलिअलि, अब बच्चाहरू बढ्दै गए, पढाउनु पर्यो, के गर्नु पर्यो, पैसाले पुगेन होइन। अब यस्तै अब जानी नजानी भए पनि सिक्यो, सिकेर अब यस्तै गरिन्छ।
पहिला हाम्रो बाँस आउँछ बाहिरबाट होइन सर, बाहिरबाट बाँस आएर हामी चाहिँ गर्छौँ, बाँसलाई सेक्सन गर्छौँ, हामी बाँसलाई सेक्सन गर्छौँ। बाँस सेक्सन गरेर हामी चाहिँ भित्र पहिला हुल्छौँ। भित्र हुलिसकेपछि घरको साइज अनुसार हामी कटिङ गर्छौँ। कटिङ गरिसकेपछि हामी उपचारमा लान्छौँ। अरू चाहिँ बाँकी बाँस हामी यस्तै भाटाहरू बनाउँछौँ सर। यस्तै भाटा बनाएर एक ठाउँमा स्टोर गर्छौँ। स्टोर गरेर फेरि हामी चाहिँ केमिकल गरेर फेरि हामी स्टोरमा राख्छौँ। स्टोरमा राखिसकेपछि हामीले चाहिने माग अनुसार हामी चाहिँ फेरि उ गर्छौँ।
पहिले सर टुटेको घर थियो, र एकै ठाउँ सबै बस्थ्यो, सबै बखरा मान्छे सबै एकै ठाउँ।
पहिलेको त धेरै नाजुक थियो नि, पहिलेको अवस्था सम्झिनु भने अहिले रुन आउँछ, के गर्नु अब सरलाई भनेर।
त्यस्तै हुन्थ्यो, पानी पर्दाखेरि यस्तो घर चुहिन्थ्यो, परालको घर थियो, राम्रो थिएन।
यस्तो मेसन ट्रेनिङ गर्दा तपाईँको नगरेको कामहरू उनीहरूले गर्न गर्छन् होइन, त्यसमा चाहिँ उनीहरू बढी मन पराउँछन्, रुचाउँछन्। अनि हामीसँग चाहिँ सेन्टरमा पनि महिलाहरू आएर काम गर्छन्। अनि यो घर हामीले नै बनाएका हौँ। यो घरमा पनि महिलाहरू चाहिँ आएर तालिम दिएको ठाउँ ठाउँबाट आएर चाहिँ आफ्नो आम्दानी गर्छन्। घरको महिलाहरूले पनि चाहिने सहयोग गरेर काम गर्छन् उनीहरूले। अनि अरू बाहिरबाट पनि आएर चाहिने काम सिक्छन् अनि आम्दानी पनि बढाउँछन् महिलाहरूले।
मैले अब त्यो बुढाले मैले बत्ती माठेर राखिदिन्थेँ अनि बुढाले त्यो बत्ती त्यो।
सर, यो घर बनेको भए सबैभन्दा ठुलो परिवर्तन सुत्न र बस्नको। सबै छोराछोरी राम्ररी सुत्छ बस्छ।
मलाई त पहिलेको कुरा भन्नु भने त धेरै, अहिले त मलाई त धेरै राम्रो भएको छ। हजुरहरूले घर बनाइदिएकोमा धेरै खुसी नै छु। भित्रैबाट के अरे हर्कको आँसु आए जस्तो हुन्छ क्या अहिले पनि कुरा गर्दा चाहिँ आउन चाहिँ मलाई।